कार्यक्रमलाई आयोजना गर्ने सरहरूलाई हाम्रो विशेष गरी प्रमुख अतिथि वडा अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथि दिव्या अध्यक्षज्यू, त्यसै गरी हाम्रो आदरणीय सर हेड सरलाई अभिनन्दन गरिदिनका लागि म विनम्र अनुरोध
सरहरूको नाम
चार चार चार।
चारैजना सरहरूलाई कर्मचारी
त्यसपछि चार बात अहिले मान्न पाइएन भनेपछि पाइएन। उसले उद्घोषकले भन्यो भने चार बात मान्न पाइएन, तर पाइएन
सर।
मैले लामो भूमिका बाँध्नु भएन कि ढिला भयो।
ल हाम्रो प्रभु उपाध्याय सर बर्दिया, पूर्णिमा रोकाया तिलागुफा 9, लुब्र मुनासाई
त्यसै गरी हाम्रो मुना सही
तिलक
तिलागुफा 7 छाब्रे, खुमलाल बस्नेत के त बर्दिया 12 बर्दिया होइन सर?
बर्दिया
3
12 बर्दिया 3 हाम्रो बर्दियाको सर मुना।
यता लाइन के भन्छ हाम्रो
उहाँहरूले
ल हाम्रो विवेक सदस्य हुन्छ, सबैले ठिका गर्छ नि त हाम्रो वडा अध्यक्षज्यू।
लगाइदिनु ल। लाङ्गु विभूति त्यो त अलिक पिकनिक आयोजना गरेकोमा धन्यवाद पनि है। स्वागतका साथ गीतबाट भनौँ क्या
पछि पछि पछि
गीतैबाट हुनु न त अनि दिदीहरूको नै घटो पठाओ रातभरि यही भिना कस्तो कुरा हुनुहुन्छ।
पछि पछि पछि
परिवार त्यसै गरी उहाँहरूलाई आगामी कार्यकालमा पनि हामी शुभकामना व्यक्त गर्दछौँ। उहाँहरूको चाहिँ ज्ञान अझै थरिँदै शिवालय महावीरलाई उत्कृष्ट बनाउनको लागि प्रमुख भूमिका रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
ए कोरे सर, कोरे सर जानु, कोरे सर जानु जानु।
होइन, अरू सरलाई
बाबु त्यो फोन ल्याउ त, त्यो डिजीमा हेर माथि।
एउटा फोटो खिचौँला, लास्ट फोटो खिचौँला।
पछि लास्टमा फोटो खिचौँला, यो भिडियो धेरै ठुलो आउँदैन।
गुलियो मुखबाङ पाउनु एकछिन
कोरे सर जानु जानु।
अभिगमन कार्यक्रम सकिदिनुहोस्।
बनाउने कि नबनाउने होइन। अब त हामीले यस्तै हो, तपाईँहरूले युवा साथीहरूलाई हामीले सम्झौँ गीतमा चाहिँ स्कुललाई चाहिँ तपाईँहरू चाहिँ स्कुल अगाडि बढाउने, राम्रो बनाउने तपाईँहरूको हातमा छ।
बिहान 10 र बेलुका 4 सम्झिनु भएको छ।
अनि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ कामहरू गर्नु होला, राम्रो गर्नु होला। हामीले जति गऱ्यौँ, 32 वर्ष काम गऱ्यौँ नि, त्यतिकै तपाईँहरूले पनि काम यो ठाउँमा चाहिँ नाम राखेर जानु होला भनेर म आशा र अपेक्षा राख्छु होइन।
गुड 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 हो उहाँले भनेको।
तपाईँहरूले राम्रो गर्नु होला। आफ्नो चाहिँ कोही नभए पनि एक्लै पनि दुःख कति हुन्छ कति हुन्छ कि है, दुःख गर्नुपर्छ कि, अनि बल्ल नाम रहने हो कि।
मन्तव्य राख्नु भन्नुभयो, मन्तव्य राख्नुलाई म विनम्र अनुरोध गर्दछु।
चारै कुरा
चार कुरा मात्रै, दुवै कुरा
धन्यवाद सञ्चालकज्यू।
छोटो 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 मिठो।
यस तिलागुफा नगरपालिका वडा नम्बर 9 श्री शिवालय माध्यमिक विद्यालयको पिकनिक कार्यक्रमको आयोजना गर्नुभएको जुन शिवालय माध्यमिक परिवार विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण नयाँ शिक्षक मित्रहरू, यस कार्यक्रमलाई सहभागी सम्पूर्ण पाल्न आउनुहुने सम्पूर्ण सहभागी मित्रहरूमा तिलागुफा नगरपालिका वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु।
धारा।
नमस्कार। हामीले पहिलादेखि नै यो कार्यक्रमहरू निरन्तर गर्दै आएका छौँ। कहिले मनोरञ्जनको माध्यममा होस्, कहिले पिकनिक कार्यक्रमको माध्यममा होस्, कहिले सिकाइको माध्यममा होस्, कहिले खेलकुदको माध्यममा होस्, कहिले अभिभावक भेलाको माध्यममा होस्, कहिले यो के अरे अभिभावकसँग निरन्तर भेटघाट अथवा मुलाकात कार्यक्रममा हामीले अध्ययन गर्दै आएका छौँ। जुन हामीले जहाँ जति जे गरे पनि हामीले तिलागुफा नगरपालिका वडा नम्बर 9 को लागि, शिवालय माध्यमिक विद्यालय परिवारको लागि, समग्र हाम्रो भाइ बहिनीको लागि काम गर्ने हो। हामी जहाँ जति राजनीतिक क्षेत्रमा भए पनि, विद्यालय परिवार भए पनि, तपाईँहरू जुन नेपाल सरकारको एउटा चरण पार गरेर जुन आउनुभएको छ, तपाईँहरू सबैलाई तिलागुफा नगरपालिका वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जो कि हामीले यो सिकाइ भन्ने कुरा चार क्षेत्रमा विभाजन गरिएको छ। झिकाउने, सिकाउने, बिकाउने, टिकाउने भन्ने कुराहरू जुन छ, त्यो कुरालाई मध्यनजर गरी सम्पूर्ण हामीले नङ र मासुको सम्बन्ध गरी कहाँनिर कमजोरी हुन्छ, अब हाँसो मजा, मनोरञ्जन, भलाकुसाली, अब मुखामैली भनाभन भने व्यक्तिगत घरभित्रको साथीलाई सम्झेर हामीले कहाँनिर सुधार्नुपर्छ। तपाईँ सबै हामी यहीँको कतिपय स्थानीय छौँ, कतिपय हामी पहिला पढ्दाखेरि हामी जिल्लाभन्दा बाहिरको हाम्रो भाषै नबुझ्ने, उहाँहरूले भनेको भाषा हामीले नबुझ्ने, हामीले भनेको भाषा नबुझ्ने त्यतिखेर त्यो अवस्थामा थियौँ हामी विद्यार्थी हुँदाखेरि। अहिले हामी यहाँको नेतृत्वपन्थीमा छौँ, हामी अभिभावक छौँ र हाम्रै स्कुलबाट उत्पादन भएको तपाईँहरू शिक्षक हुनुहुन्छ। सबैजना मिलेर यो चार कुरालाई मध्यनजर गरेर शिवालय माविलाई कसरी फलाउने, फुलाउने, झिकाउने, बिकाउने, सिकाउने, टिकाउने भन्ने तपाईँहरू हाम्रो हातमा भएको कारणले तपाईँहरू सबै हामी मिलेर नङमासुको सम्बन्ध भएर कहाँनिर कसले कमजोरी गर्यो त्यो कमजोरी गरेको टिका टिप्पणी नगरेर कमजोरी पनि हाम्रो यो कमजोरीलाई स्वीकार्नु पनि पर्छ, राम्रो कामलाई स्वीकार्यो, केही कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ। त्यो सबै कुरालाई मध्यनजर गरी शिवालय माविलाई कसरी फलाउने फुलाउने र शिवालय माविलाई झिकाउने, सिकाउने, बिकाउने र टिकाउने यो हाम्रो सबैको हातमा छ। तपाईँहरूले अन्यथा नबुझी मैले मेरो तर्फबाट र मेरो 9 नम्बरको तर्फबाट मैले गर्ने भूमिका शिवालय माविलाई अथवा हाम्रो तिलागुफा नगरपालिका वडा नम्बर 9 को 5वटा विद्यालयलाई कहाँ कहाँनिर भौतिक, नैतिक, आर्थिक अनि कहाँनिर कमजोरी हुन्छ त्यो काम मेरो कहीँनिर पनि कमजोरी रहने छैन। र यो शिवालय महाविद्यालयले जुन यो आयोजना गर्यो एकदमै राम्रो, एकदमै मनोरञ्जनपूर्ण, एकदमै भलाकुसालीपूर्ण भएको आफ्नो मैले विचार गरेको छु। र यस्ता कामहरूलाई सँगसँगै लिँदै अझै पनि शिवालय माविलाई फलाउने फुलाउने त्यो सबै तपाईँहरूको जिम्मा भएको कारणले मैले गर्ने काममा म काहीँ कतै पनि कन्जुसाइ नराखी शिवालय माविलाई गर्नुपर्ने मेरो जिम्मेवारी सबै पुरा गर्नेछु भन्ने आत्मविश्वासका साथ मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
व्यवस्था अध्यक्षलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
अनुरोध गर्दै म बिदा हुन्छु।
धन्यवाद, नमस्कार।
सम्पूर्णलाई मेरो नमस्कार। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट मैले धेरै भन्नु छैन, तपाईँहरू मभन्दा धेरै सिनियर सरहरू हुनुहुन्छ। हाम्रो विद्यालयलाई कसरी अगाडि लिने, कसो गर्ने, के गर्ने भने तपाईँहरूको जिम्मेवारीमा छ। बिहान 10 र बेलुका 4 को तपाईँहरूलाई थाहै छ, अवगतै छ। हामीले खासै त्यस्तो भन्नुपर्ने केही छैन। तर पनि त्यसैमा कोही तलमाथि सरहरू नहोइदिनु होला। हाम्रो प्रशासनलाई पनि सहयोग गर्ने कुरा, सबैलाई हामी व्यवसायलाई सहयोग गर्ने कुरा तपाईँहरूले सबै गर्नुहुनेछ भन्दै हाम्रो जो सरहरूले आज पिकनिक आयोजनामा आफ्नो जो खुसियाली गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै आज हाम्रो कति राम्रो खुसीका साथ हाम्रो यो नयाँ भवनमा सरहरूले आयोजना पनि गर्नुभयो, हामीलाई पनि निम्ता गर्नुभयो, त्यसमा हजुरलाई धन्यवाद दिँदै आजको कार्यक्रममा समापन गरेको जानकारी गराउँछु।
कोल्याप्स
धन्यवाद, नमस्कार।
एउटा गाइदिनु भयो भने
कोल्याप्स। तपाईँ पनि कार्यकाल पुरा गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
जे लाग्ने बसाउनु।
तपाईँले जुन सहयोग गर्नुभयो
खेलका भाषा बुझिले
हो, यो अर्कोले लगाइदिनु पर्छ आफ्नो।
हजुर नलाग्ने उनीहरूको लाउने भए त के पुर्याउनु?
तपाईँको चाहिँ
हजुरको पनि श्रद्धा पाउन पाएकोमा हामी पनि एकदम खुसी छौँ, हामी उन्नति
तिमीले नलाग्ने अरू त लगाइनु भयो।
पनि राम्रो गर्नु। ल नानी युवा छौ, राम्रो काम गर्ने, स्कुलको नाम राख्ने, भोलिको चाहिँ भविष्यको कर्णधार बन्ने हो होइन, सम्झिने होइन।
हामी के नलाउने?
ल बुढी मलाई कति सहयोग गरेको
ओ ताली।
अझ यो स्कुललाई पनि उठाउनुको लागि मैले कति सहयोग गरेको छु, मेरो बुढीको भूमिका पनि त्यति।
ओ ओके ओके, हो, धेरै राम्रो।
ल नानी तिमी पनि चाहिँ तिम्रो बुढा र तिमी मिलेर राम्रो गराउने, इसिडीदेखि लिएर माथि उहाँसम्म प्लस टूसम्मको बच्चालाई राम्रो बनाउने।
पुर्याउने, सहयोग गर्ने।
ल ल भाइ बाबु, ल हाम्रो आफ्नो भाइ हो, बाबु छोरा हो, ल धेरै राम्रो गरेको छ, हामीले सहयोग गरेको छौँ होइन
दिदीले पेले भयो।
यसलाई पनि टिका लगाइदियो
स्कुललाई हामीले चाहिँ।
अहिले लाउँला।
ल हाम्रो नागमी मिडियालाई पनि टिका लाउनु, नागमी मिडियाले जतिको हाम्रो प्रचार गरेर शिवालय माफीको उत्तिको चाहिँ टिकटकमा पनि मिडिया सामाजिक सञ्जालमा पनि अगाडि बढोस्, तपाईँहरूले गर्ने कार्य गर्नु होला।
होइन, ल ल ठिक।
धन्यवाद। ल तपाईँको पनि उत्तर उत्तर प्रगति होस्, धेरै धेरै प्रगति होस्, तपाईँले चाहिँ ज्ञानी बन्नु होइन, गुरुबाका कुराहरू नभुल्नु। ल तपाईँलाई धेरै धेरै आशीर्वाद छ, तपाईँले पनि आफ्नो काम नछोडेर आफ्नो कामहरू गर्ने, आफ्नो काम गर्ने अर्काको पछि नलाग्ने। धन्यवाद। ल दादा, तपाईँले अभिभावकको भूमिकाबाट धेरै कुराहरू निवारण गर्नुभयो, तपाईँले पनि गर्नु गर्नु, तपाईँलाई हामी
म कहिले नछुट्नु है फेरि,
ल ठिक।
छुटाउने छैनौँ। धन्यवाद।
कहिले बनाइदिएँ।
तपाईँ कहिले हुनुभयो? ल भाइ, तँलाई पनि हामीले इच्छा र आकाङ्क्षा अनुसार ल्याएका छौँ, तैँले पनि आफ्नो भोलि परिवारसहित यहाँ ल्याएर तैँले पनि हाम्रो। ल ल हेड सरको जिम्मेवारी बोक्नु भएको छ, तपाईँले निष्पक्ष एकदम स्वच्छ तरिकाले काम आफ्नो गर्नु होला।
महावीरको छ अहिले पो भाइ।
अरू कोही छ?
अरू
ल भयो, ल अब हेड सरबाट चक्लेट बाँडिदिउँ।
पछाडि नानीहरूले लाइदियो लाइन।
त्यो सबै लाउनु न, मैले भिडियो पछि सबैले लाउनु दुई हात। आओ।
बाँकी छन् कि यतै खाना।
आओ सबै छ ल ल।
सरर कुन चाहिँ लगाइदिनु होला?
लाउने नि त सरर लाउ न।
जानु
जान त ओ तँलाई जाने मुना मुना लागेन त, यस्तो कहाँ हुन्छ? जा जा लाउ क्या, जा जा टिका लाउनु।
किन लगाएर त्यो लाउनु।
उता लगाइदिने कि ल जानु त।
आफूले नलाए
भाभी यता।
अब साथीहरू हामी कति बजी
जानु छ त टाइम।
सबैको जिम्मेवारी छ।
पक्का छ।
हामीले छ त बजेछ।
धेरै छ टाइम भन्दा 2 घन्टा।
बरु यसी बेलाको देउडा बरु गाना बजाउने।
अहिले गरौँ न, अहिले अध्यक्षलाई।
एउटा ग्रुपिङ फोटो खिचौँ, त्यसपछि अनि सबै एउटा राम्रो सिन आउने गरी यतातिर गरौँ, एउटा ग्रुपिङ फोटो। त्यसै बेला बेलुका फेसबुकमा सेयर
बधाई छ। ल अरू अध्यक्षलाई बोलाउनु, विवेक सदस्यलाई एउटा सर काहीँ सर।
हजुर, एउटा ग्रुपिङ
सदस्यलाई मन्तव्य गर्नु अनि औडा।